नमस्कार दर्शक बिन्दुहरू, म हुँ गोविन्द, तपाईहरुकै साथी उपस्थित भएको छु अर्को ब्लगको साथ तपाईहरुमा आज युरोप माल्टाबाट। आज म यो ब्लगमा तपाईहरुलाई माल्टाको बारेमा केही कुरा भन्न गइरहेको छु र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै म ब्लगतिर लाग्दछु। माल्टा एउटा युरोपमा अवस्थित सुन्दर हावापानी भएको देश, समुद्री बीचमा तीनवटा टापुले बनेको छ। यो देश इटालीको दक्षिणमा रहेको छ र यो देशमा नेपालीहरू बीच पछिल्लो क्रममा वैदेशिक रोजगारको लागि उत्कृष्ट गन्तव्य बनिरहेको छ यो देश। यो देशको नाम the Republic of माल्टा हो। यसको राजधानी भालिता हो। यो देश भौगोलिक हिसाबले पोखराभन्दा सानो रहे पनि यो देशमा 6 लाखको हाराहारीमा मानिसहरू बस्ने गर्दछन्। यो देश अति सुन्दर देश हो। यहाँ इन्डियन हलिउड मुभीका साथै संसारभरिका धेरै मुभी सुटिङ गर्न आउने गर्दछन्। यो देशमा माल्टेज भाषाका साथै इङ्ग्लिस बोल्ने मानिस धेरै रहेका छन् र तपाईँ यदि यो देशमा आउँदै हुनुहुन्छ, आउन चाहनुहुन्छ भने इङ्ग्लिस राम्रो बोल्न जाने धेरै सजिलो हुनेछ। यो देशमा वर्षेनी 2.6 मिलियन टुरिस्टहरू भन्दा बढी आउने गर्दछन् र यहाँको मानिसहरूको प्रति व्यक्ति आय 35,000 डलर भन्दा बढी रहेको छ। यो देशमा युरो चल्छ, डलर भन्दा नि युरो चल्छ। यो युरोप हो, यहाँ युरोहरू चल्ने गर्दछ। यो देशमा कामदारहरूलाई हप्ताको 2 दिन बिदा दिइन्छ, साथै हप्तामा 40 घन्टा मात्र काम गराइन्छ। यहाँ तपाईको स्किल अनुसार तलब बढी कम हुने गर्दछ। यदि तपाई सिप सिकेर आउनु भएकोमा यो देश राम्रो हुनेछ। यहाँ नर्मल वर्करहरूले महिनामा 60 देखि 1 लाख नेपाली कमाउने गर्दछन् भने स्किल वर्करहरूले त्यसको डबल कमाउने गर्दछन्। यो देशमा आउनलाई तपाई होटल इन्डस्ट्रीको या रेस्टुरेन्ट इन्डस्ट्रीको, हस्पिटालिटी इन्डस्ट्रीको भए तपाईहरुलाई धेरै सजिलो हुनेछ काम पाउनको लागि। यो अति राम्रो ठाउँ छ, हावापानी एकदमै राम्रो छ। यहाँ नेपालको जस्तै चिसो ठाउँ छ, एकदमै राम्रो ठाउँ छ। तपाईहरु यहाँ आउँदै हुनुहुन्छ भने तपाईहरुलाई welcome छ। तपाईहरुलाई मेरो केही सहयोग चाहिएमा कमेन्ट गर्नुहोला, म सक्दो सहयोग गर्नेछु, तपाईहरुलाई केही जानकारी दिनेछु। र माल्टामा यदि तपाई आउन चाहनुहुन्छ भनेपछि तपाई कुन हिसाबमा लाइक कुन वेबाट आउँदै हुनुहुन्छ त्यसमा डिपेन्ड गर्दछ। तपाईहरु मेन पावरबाट आउँदै हुनुहुन्छ या तपाई डाइरेक्ट आउँदै हुनुहुन्छ या साथी मार्फत आउँदै हुनुहुन्छ, त्यसमा भर पर्छ। र माल्टामा लागत खर्च भनेको 4 लाखको हाराहारीमा लाग्दछ। तपाईको भिसा, टिकट सबै गरेर 4 लाखको हाराहारी खर्च हुन्छ माल्टा जानको लागि। र यो देश एकदमै राम्रो छ। तपाईहरु आउने प्लानिङमा आउनुहुन्छ भने आउनुहोला यो देश। यो देशमा तपाई एकचोटि इन्ट्री भइसकेपछि तपाईले अन्य युरोपका कन्ट्रीहरू पनि जान सजिलो हुन्छ। त्यही भएर नेपालीहरूको आकर्षण यो कन्ट्रीमा परेको छ। त्यही भएर नेपालीहरू धेरैभन्दा धेरै नेपालीहरू माल्टा आउने गर्दछन् र आइरहेका पनि छन् र आएका पनि छन्। र धेरैजसो मान्छेहरू यो कन्ट्री युरोपबाट अन्य देशहरू पनि गइसकेका छन् र एकदमै राम्रो ठाउँ छ। तपाईहरूले यो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यो भिडियो मार्फत तपाईले केही न केही भए नि जानकारी पाउनुभयो होला भन्ने आशाका साथ म गोविन्द आज यो ब्लगबाट बिदा माग्न चाहन्छु र अर्को ब्लगमा तपाईहरू सामु आउनेछु। र तपाईहरूलाई केही कुरा जान्न चाहनुहुन्छ भने प्लिज कमेन्ट डाउन बिलो भन्दै बिदा हुन्छु। Bye bye, thank you very much for watching.